नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा वर्षौंको अन्तरालपछि म यस्ता व्यक्तिसँग संवादमा जुटेको छु जो कहिले बोलेर विवादमा आउनुहुन्छ, जो कहिले काम गरेर विवादमा आउनुहुन्छ, चर्चै चर्चामा हुनुहुन्छ, चाहे सिनेमा उद्योगमा होस्, चाहे राजनैतिक वृत्तमा होस्, चाहे सामाजिक वृत्तमा होस्, उहाँ गुमनाम हुनुभयो भने पनि चर्चामै हुनुहुन्छ। कहाँ हराउनु भयो भनेर जम्मैले खोज्छन्। कहिले राँगा ढालेको कुराले उहाँ चर्चामा हुनुहुन्छ, कहिले सिनेमा उद्योगमा उहाँले गरेका कामले चर्चामा हुनुहुन्छ। एउटा न एउटा कुराले सधैँभरि चर्चामा आइराख्ने वरिष्ठ कलाकार, वरिष्ठ द्वन्द्व निर्देशक राजेन्द्र खड्गी आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। चाहे लाएर होस्, चाहे खाएर होस्, चाहे अरू कुनै गतिविधिले होस्, राजेन्द्र खड्गीको बजारमा सर्वाधिक चर्चा हुन्छ। म लामो समयको अन्तरालपछि उनै राजेन्द्र खड्गीसँग संवादमा जुटेको छु। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा वरिष्ठ कलाकार, वरिष्ठ द्वन्द्व निर्देशक राजेन्द्र खड्गीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
एकदम thank you Umesh. र सबभन्दा पहिला म हाम्रो गड, हाम्रो चाहिँ भगवान् मान्छु हामीले चाहिँ होइन, म त मान्छु। हाम्रो दर्शकहरूलाई 3 करोड नेपालीहरूलाई नमस्कार, प्लस चाहिँ चोरो कुरोलाई सब्सक्राइब गरिदिनु होला फर्स्ट चाहिँ, मेरो आग्रह हो त हजुरलाई।
दाइ, मलाई तपाईँले सुरुवाती दिनदेखि नै धेरै माया गर्नुभयो होइन, धेरै धेरै गर्नुभयो क्या।
करेक्ट। तिमी हरायो नि त बिचमा, तिमी हरायो, म त यही घरमा छु, म कहाँबाट यहाँ उडेर गएको छैन केही छैन, म होइन, म मेरो प्रोजेक्टमा गइरहेको थिएँ।
तपाईँ हरायो कि म हराएँ?
म त्यो त्यस पछाडि म फार्मिङ गर्ने यता त हिँडेँ म त्यो भएर। अनि हाम्रो जस्तै तिम्रो डिप छुट्यो नि त, तिम्रो आफ्नो त्यसले गर्दा पनि तिम्रो अलिक भएको हो कि
तपाईँ सम्पर्कमै आइदिनु भएन कि त्यसपछि, तपाईँ फोन पनि नउठाइदिने।
त्यो त यसो नि हेर, च्यानल कसको कमाउँछ कसले, अनि तिमीले खोज्ने कि मैले खोज्ने यार?
मेरो मैले नै हो, तर तै पनि हुन्छ नि भाइ के छ, कसो छ, कहाँ छौ, के छौ, माया गर्नु।
अब त्यसको लागि एक्सट्रिमली सरी बाबु, किन भन्दाखेरि मैले छ नि, मैले त्यो दिपसँग पनि सोधेको थियो कहाँ छ भनेर सोधेँ कि मलाई जिज्ञासा नि, जे होस् मलाई चाहिँ कहिले विश्वास छैन त्यो राजेश हमाललाई जुन चिजको चाहिँ भन्दाखेरि आएर दाइ कहाँ आउँछ भनेर तिम्रो होइन, म एकदम टाढै थिएँ होइन, टाढै थियो त्यो पनि त्यो बेला अरू अरू लिनु भए म नदिन्थेँ नि त।
मैले त फोन गरिरहेको, तपाईँ त सुतेको बाघ जस्तो चिर निद्रामा हुनुहुन्थ्यो नि।
राजेश हमालको
त्यही एउटा अन्तर्वार्ताले फेरि राजेन्द्र खड्गी
होइन त्यो त अब यसो नि, राजेश हमालले गरेको योगदानको विषयमा बोलेपछि त फेरि दिपा बहिनीको हो, त्यसको ग्रासरुट कहाँ थियो, त्यो कसरी आएको, म मेरो अगाडि बितेछ नि त्यसको लाइफ त, त्यसो भन्नु हुँदैन भन्नु खोजेको। अब राजेशलाई त अब भएको चिजलाई मैले भन्ने हो, let's start.
फेरि पनि होइन, फेरि पनि दाइ तपाईँले माया त गरिराख्ने हो क्या मलाई, तपाईँसँग भेट भइरह।
अब त्यो कुरा छोडिदियो, पास्ट पास्ट त्यहाँबाट हाम्रो यो भइरहेछ होइन,
तपाईँले महानायक राजेश हमाल मान्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
उसको अधिकार हो भाइ, म त मान्छु। सबभन्दा ठुलो कुरो महानायक भनेको चाहिँ नायिका भनेको को भन्दाखेरि दर्शक हो है। दर्शकहरूले दिएको चिज त मान्नु परिहाल्यो नि, दर्शक कसले अब्जेक्सन गरेको छैन, सबै त हुँदैन नि, 5वटा औँला त बराबर हुँदैन भनेपछि कोही विरोध गर्ने होला, कोही होला के होला, तर मुठीभर सबैले दियो नि त, मासले त राजेश हमाललाई दिनुपर्छ भन्यो नि त, करिश्माले पनि महानायिका दियो नि त, के फरक पर्छ र? उसले पाएको या मलाई यहाँबाट विशिष्ट भनेको छ यो दिएको मलाई चाहिँ के भन्नु, खालि यो व्यक्तिगत रूपले होइन कि गभर्मेन्टले दिनु पऱ्यो कि, जस्तै मलाई विशिष्ट दिएछ यहाँ होइन, यो गोकुल बास्को दाईको बेलामा, ऊ शेरबहादुर दाईको बेलामा दिएछ, यसो छ यहाँ गिरिजाबाको बाल्यमा दिएछ, यसो हो होइन।
तर महानायक हुँदाखेरि नि, जस्तो अहिले फेरि उहाँ एक प्रकारले विवादमा आउनु भएको छ, बेला बेलामा विवादमा।
त्यो के को विवाद हो?
एउटा भिडियो छ नि, तपाईँ हेर्नु भएको छ?
म कहाँ हेर्, म आफ्नै हेर्न भ्याउँदैन, कहाँ राजेश हमाललाई हेरिराख्ने भने।
उहाँ चाहिँ टक्क उहाँकै मिज्जू भन्नुहुन्छ के अरे, राजेश पायल राई कलाकार कि गायक,
राजेश के राई is king भन्ने हाम्रो राजेश पाललाई दक्वा मेरो भाइ, दक्वा हामी यमबराल हामी चाहिँ हामी प्रोग्राममा जाँदाखेरि दक्वा के यो राजेश पाल राई त समुद्र बास्को दाईको खुट्टा ढोक्नुपर्छ, उसले बनाएको यमबराललाई बनाएको कि पिकमा ल्याएको।
राई दकुवा के हो फेरि यो दकुवा? तपाईँ पनि त होला नि कसैको खुट्टा ढोक्नुपर्ने, एउटा न एउटा गडफादर त हुन्छ नि भाइ।
म त गोपाल भुटानीको बाको थिएँ, म त के को खुट्टा ढोक्ने, आगो लगाइदिएँ त, धागबत्ती दिएँ, घेवा गरिदिएँ, मूर्ति बनाइदिएँ। अहिले पनि 9-10 लाख रुपियाँ ब्याङ्कमा छ। अस्ति शिर साहबसँग त्यही कुरा गर्न गएको, त्यो बेला इस्यु भएको थियो, त्यो बेला चाहिँ माधव दाई थियो प्रधानमन्त्री होइन, अनि हाम्रो अर्को चाहिँ के अगाडि बसेर कुरा गरेको 15-15 20 मिनट दिएन त्यो बेलाको कुरा यो। अब त्यो दागबत्ती दिएकोले त्यहाँ अहिले चाहिँ मैले त्यो पैसा पहिला उठाइरहेको थिएँ कि कति त खाएर गयो, अहिले 9-10 लाख रुपियाँ चाहिँ त्यो पैसा निकाल्नु पर्ने कि क्रिस्टल फाइनेन्सबाट। डोनरसँगले मागिरहेको दिँदैन म, डोनरसँगलाई चाहिँ ट्राई गरेको रायन खड्की भएर दिन्छ, किन मैले दागबत्ती दिएको भनेर भन्यो नि त होइन।
मेरो कर्म बाउलाई मैले दागबत्ती दिएको हो नि। अब शिव साहबसँग कुरा गरेर त्यो पैसा लिएर गुरुबाको छोरीलाई दिने कि, मलाई थाहा छ गुरुबाको छोरी छ महाराष्ट्र गुरुआमापट्टिबाट कि, त्यो पनि भइसक्यो होला, मेरो बुढीको उमेर होला, त्यो कथक डान्सर हो फेरि मेरो बहिनी, त्यसलाई दिने भनेर कुरा गरेको छ। अब शिव साहबले फेरि बोलाएको छ, फेरि जान्छ।
अनि मैले यो जोडेको थिएँ महानायक राजेश हमाललाई, किनभने तपाईँले पहिला पनि मसँग पनि भन्नुभएको थियो, अरूसँग पनि थुप्रै पटक भन्नुभएको छ। राजेश हमालको एउटा फोटो बाहिर आइसकेपछि फिल्म नपाएर बिजोग भएको बेला राजेन्द्र खड्गीकै
यो मान्छे कस्तो भन्दाखेरि
कारण फिल्म पाएको भन्नु
यो भन्छ नि, अब म भन्यो भने फेरि म विवादमा, यो हाफ माइन्ड मान्छे हो कि, हाफ माइन्ड यो चाहिँ राजेश के मान्छेलाई कस्तो त्यो हाफ माइन्ड भनेको पनि म पनि हाफ माइन्डै हो, तिमी पनि हाफ माइन्ड हो कि, फुल माइन्ड त हुनै हुने, रातभरि सुत्छ कि हाफ माइन्ड किन भन्यो भने दिनभरि हुन्छ, राति त सुत्छ, अनि हाफ माइन्ड हो नि त भने आधा माइन्डलाई चाहिँ राति काम गर्छ, आधा चाहिँ बिहान काम गर्छ।
को
त्यसको एउटा नेचर के छ भने मैले नबुझेको कुरा के उसले के त्यसले सरी भन्न पनि जानेन, अहिलेसम्म सुनेछ राजेश हमालले कहीँ सरी भनेको एउटा भनेन होइन।
फिल्ममा पनि भन्दैनन् है
अर्को कुरा चाहिँ त्यसले चाहिँ फेरि म सुपरस्टार पनि भनेन है, ओ जस्ट एक्टर भन्छ उसले चाहिँ आफैले चाहिँ होइन। अनि त्यो मान्छे नै अचम्मको छ कि है, भन्यो भने अब म त थिसै हो भन्छु म चाहिँ।
तपाईँ आफू
त्यो कस्तो भन्दाखेरि सरी भन्न नसक्ने मान्छे, अनि जसले सपोर्ट गरेको त्यसलाई चाहिँ thank you भन्न नसक्ने मान्छे के होइन। मलाई फेरि तिमीले चाहिँ रिभर्ट मैले तिमीलाई thank you भनेको भनेन,
भन्नुभयो।
एकदम thank you, तिम्रो दिपलाई thank you भन्छु, त्यसो भन्नु जान्नुपर्छ भने के खै भन्नु नभने मान्छे हो उसले के हुन्छ र, के विवाद अहिले के
अहिले हेर्नु न, एउटा रुद्राक्षको माला, त्यो त हामी धर्मसँग जोडेको, हाम्रो वैदिक सनातन धर्मसँग जोडेको हो नि त। रुद्राक्षको माला भनेपछि उहाँले त्यो माला लाउनु भएको छ।
करेक्ट क्या अनि
राजेश पाल राईसँगको एउटा भिडियो छ, सायद केही उद्घाटनमा जानुभएको थियो होला, उहाँहरू सँगै हुनुहुन्छ। अनि सेकुवाका कुरा छन् त्यहाँ, मिस्टर श्रीमान बङ्गुर भनेर उहाँ बोल्नु भएको छ। उहाँले अलिकति त्यो ख्याल नगरे रुद्राक्ष माला लाएर उहाँले जे कुरा बोल्नुभयो नि
त्यो पनि अलि ठिक होइन होइन, त्यो धर्म मान्ने नमान्ने मान्छे, त्यो क्रिस्चियन स्टाइलको मान्छे, हिँड्नु पनि मिक्सअप छ के त्यो।
हो।
अब आफूले व्यक्त गर्न सक्छ नि त, चोरेर त खाएको छैन नि, भ्रष्टाचार गरेर त खाएको छैन नि, देशलाई रित्या त छैन नि राई समाजले।
तर हामी धर्म वैदिक सनातन धर्म
ल म एउटा क्वेसन, ल बा म एउटा क्वेसन गर्छु, हजुरसँग एउटा क्वेसन गर्छु त। हो, महादेव भगवान्लाई कसले देखेछ र? सर्वव्यापी छ, यहाँ अन्त हृदयमा छ, यहाँ मस्तिष्कमा छ। उहाँको धर्म लिएपछि मासु खानु हुनु भने कहीँ लेखेको छ? छ? कुन पुराणमा छ? कहीँ शिव पुराणमा लेखेको छ मासु खानु हुनु लेखेको छ? छ? म सोध्छु एउटा कुरा, एउटा हजुरलाई पनि सोध्छु, छ भने मलाई भन्यो, मलाई त थाहा छैन। म चाहिँ के विश्वास गर्छु भने उहाँले बाघको छाला लगाएको छ कि, वारियर हो नि त, त्रिशुल लिएर डमरू लिएर। म बिहान डमरू बजाउँछु, म अर्को म देखाउँछु, म डमरू बजाएर म बिहान डमरू बजाउँछु, घन्टा बजाउँछु, पूजा गर्छु, ब्रह्मा विष्णु महेश्वर भगवान्लाई जगत कल्याण गरिदिनु भगवान् भन्छु म। छाला किन लगायो? म तपाईँ क्वेसन गर्छु, तपाईँहरूसँग क्वेसन गर्छु, महादेव भगवान्ले छाला किन लगायो त बाघको छाला? त्यसको एन्सर दिनु, राजेश हमालको एन्सर त्यहीँ आउँछ।
अहिले हेर्नु न, उहाँलाई चाहिँ विवादमा तानिरहेछन् के, तपाईँको त साथी हो नि त,
साथी हो त्यो मान्छे, त्यो अलिकति मतलबी साथी हो कि,
किन
गरेकोलाई गऱ्यो भन्नु पऱ्यो भने धेरै मतलबी छ, ऊ मात्र होइन धेरै मतलबी छ कि। मैले फोनले मलाई यो लुगा लाउनु सिकायो भने मैले भनिरहेको छु त, मलाई गुरुबाले गरिरहेको छ भनिरहेको छु त, मलाई मन्जु कुमार दाइहरूले क्यामेरा टेक्निक सिकायो भनिरहेको छु त। आफूले भनेर के म अब यो न विराज भट्टले भन्छ, धेरै हिरोले भन्दैन कि, न सुशील छेत्रीले भन्छ मेरो खुट्टै ढोकेर साला त्यो हिरो हो होइन। कति छ हिरो त, रमेश सुवेदीले भन्यो अस्ति, नवीनले भनेछ, अनि
तपाईँलाई फेरि त्यो सम्मान चाहिने है, नाम लिइदिनु पर्ने,
होइन ए बाबा यहाँ सुन न, गिभ रेस्पेक्ट टेक रेस्पेक्ट के। मैले कस्तो रेस्पेक्ट दिएको भने साला केही नभएको मान्छेले बनाइदिएको हो। एकजना थन्किरहेको, एक वर्ष थन्किरहेको राजेश हमाललाई मैले पृथ्वीमा लिनलाई मैले जोड गरेको हो।
काहीँ पनि भने, काहीँ भने सुनिँदैन फेरि त।
त्यो त्यस्तो रेस्पेक्ट कसले दिन्छ? कसले दिन्छ? उसको आफ्नो मान्छेले दिँदैन यार, उसको आफ्नो परिवारले दिन्छ। राजेन्द्र खड्कीले दियो कि त्यो उसले thank you भन्नुपर्छ कि मैले चाहिँ यो हाम्रो मधुसूदन र अनि प्रकाश सामीलाई thank you भन्नुपर्छ कि। अझ मैले गरेँ, मलाई 7, 8, 9 पल्ट भनेको राजेश हमाल यो भनेर। मेरो राम्रो मान्छे हो, राम्रो छ, हाइट छ, टल छ, ह्यान्डसम छ, मिसन चौरबडी जस्तो छ, त्यसको फोटो आएर अर्को के मलाई भनेको थियो। म त के हो राजेश यो भएन। उसले त्यही बेला अझ एकपल्ट भन्न बाँकी छ, एकपल्ट चाहिँ ऊ के हाम्रो प्रकाश सामी र मधुसूदन हामी तिनजना बसेर इन्टरभ्यू दिनु भनेको छ कि। त्यहाँ जाँदाखेरि के गरेर थाहा छ, एकछिनमा त्यही उसको 100 रुपियाँ खल्तीमा हाल्ने बानी, 100 रुपियाँ त्यहाँ पनि 100 रुपियाँ निकालेर रोशन हमाल के भाइलाई चाहिँ चियापत्ती र दुध लिएर भन्ने पैसा दिएर पठाइदियो।
भाइ घरमा
उसको घरमा कोही अब एक वर्ष चाहिँ मेरो घरमा पनि केही नआउँदाखेरि फिल्ममा यत्रो बिग बिग चल्दाखेरि यस्तो स्क्यान्डल आएन भने कोही आयो भने कस्तो हुन्छ, आफ्नो एकदम जिग्री साथीहरू आएको थियो पनि। अनि त्यहाँ गइसकेपछि कहिले चाहिँ चिसो खुवाउने, कहिले चाहिँ तातो खुवाउने, कहिले चिसो खुवाउने, कहिले तातो खुवाउने, होइन। त्यस कारण मैले के भन्यो भने मान्छेलाई मान्छे चिन्न कोसिस गर्नु के, जसले गरेको हो उसले त कसलाई भन्नुपर्छ भने छवि ओझालाई thank you भन्नुपर्छ। यो युद्धसम्म त उसले त लिनै लिँदैन भनेको दिपक रायमाझीले है, मामा भए पनि उसको भाग्यरेखामा क्लास हो, उसलाई नलिने भनेको सत्य कुरा गरेको छु म।
आफ्नै मामा होइन,
जावेद दाइले पनि नलिने भनेको किन, जावेद दाई र दिपक दाई त मिल्छ नि त उनीहरू, एउटा ऊ पनि रसोईबाट आएको हो, तर यो यसमा चाहिँ एउटा डाइरेक्टरमा स्टडी गरेको, एउटा क्यामेराम्यानमा गरेको हो नि त, दुईजना बितिसक्यो दाईहरू। नलिने भनेको छवि ओझाले स्ट्यान्ड लिएको, म राई हमाल नलिकन म फिल्मै बनाउनु भनेर। म त
फिल्मै बनाउन्न भनेर तपाईँको कारणले।
म साक्षी छु अगाडि त्यो फिल्मको लागि। यो लेखसम्म त कम्प्लिटली मैले गरेको अझ म त्यसमा डान्स एसिस्टेन्ट डाइरेक्टर पनि हो, म डुप्लिकेट पनि हो, फाइट कम्पोजर पनि, फाइट मैले पाएको गुरुबाले पछि ल्याएपछि म चिफ एसिस्टेन्ट भएर काम गरेको, भिलेन पनि खेलेको, साइड भिलेनहरू। छवि ओझालाई thank you भन्नुपर्छ कि छवि ओझाले गरेर आज राजेश हमाल भयो कि। त्यो बेला चाहिँ छवि ओझाले पनि उनीहरूको कुरा सुनाए अर्को हिरो हुन्थ्यो नि त, भुवन दाई हुन्थ्यो, अर्जुनजङ साई दाई हुन्थ्यो त्यो बेला होइन, शिव दाई हुन्थ्यो।
तपाईँले राजेश हमालप्रति जुन गुनासो गर्नुभयो नि, तपाईँले गर्दाखेरि राजेश हमालको सबै कुरा ठिकठाक,
म एउटा साथीले सपोर्ट गरिदिएको के, साथी भनेको
तपाईँहरू दुईजना भेट भएर कहिले कुरा हुँदैन? यत्रो उमेर भइसक्यो, तपाईँ नाति देखिसक्नुभयो दाइ।
उसको भाइ बित्दाखेरि म भेट्न गएको थिएँ कि, अनि यो मेरो सेभेन भिलेन पनि त्यो बेला कोभिड नआयो भए खेल्थ्यो होला होइन। म एउटा फेरि राजेश हमालको पक्षमा लिएर चाहिँ मलाई अन्यथा नसोध्नु। मैले चाहिँ के भन्यो भने महादेव भगवान भनेको सर्वव्यापी भयो, म तिन त भगवान भयङ्कर माने, ब्रह्मा विष्णु महेश्वर एकदम। हामीलाई त जसरी हामीलाई सिज्यो नि, अब कसैले क्रिस्चियनलाई सिकेछ उनीहरूले येशूलाई मान्छ होइन, बाइबल पढेकोहरूले त्यो त बच्चैदेखिको कस्तो संस्कार थियो लगेको थिएँ होइन। कसैले चाहिँ कुरान मान्छ हो किन, बच्चैदेखि नै उनीहरूले महादेव भने के मतलब उनीहरूलाई, कसैले बुद्ध धर्मको मान्छ, बुद्ध धर्म मान्छ, बुद्ध धर्मलाई महादेव भने के मतलब, बाइबल भनेको के मतलब हो। गुरु नानकमा जाँदाखेरि, गुरुद्वारामा जाँदाखेरि गुरुद्वारा बच्चैदेखि त्यो सिकाएको त्यही मान्छ नि। कसले देखेछ भने महादेव भगवान् देखेछ, महादेव भगवान्लाई मासु नखानु भनेछ
अब यो मासुको छोडिदिउँ क्या मैले भन्न खोजेँ मैले,
होइन। यस्तो कुरा विवाद नगर्नु प्लिज। म अझ पनि पहिला पनि मैले दुई तिनपल्ट माफी मागेको छु राजेश हमालको सोबाट, अहिले पनि म माफी माग्छु या तपाईँ हजुरहरूले त्यो यो कुरालाई इस्यु नगर्नु प्लिज। यो कसैले टिआरपी बढाउनु पर्यो, यो गरेर पैसा कमाउनलाई घर खुवाउनलाई यो गरे होला, त्यो मनमा पाप पनि छैन, त्यो सान्दर्भिकमा बोल्यो होला। अब त्यो त्यसपछि त अब हामीले यो छालाको लाएर त मन्दिरमै जानु हुँदैन नि। म छालाको ज्याकेट ल्याएर किन पशुपति गएको त? जुत्तामा त खोल्नु पर्छ, अनि ज्याकेट खोल्नु परेन, पर्स खोल्नु परेन।
तर उहाँ प्राय विवादमा ल्याइरहन्छन् उहाँलाई, किन होला?
त्यसले पनि त्यस्तै कुरा गर्छ। कहिले चाहिँ जातिको त्यो हाम्रो कार्यक्रम चलायो त्यहाँ पनि मैले डिफेन्स गरिदिएँ, अब फेरि यो पनि डिफेन्सै हो।
कार्यक्रम हो।
म एकदम भन्दैछु महादेव म माफी माग्छु, एक त राजेश हमालको थ्रुबाट गल्ती भएको भने चाहिँ गल्ती भयो होला सपोज चाहिँ होइन।
तपाईँ माफी माग्ने
र म हजुरसँग क्वेसन गर्छु कि महादेव भगवान् साँच्चैकै चाहिँ शुद्ध चाहिँ यो शाकाहारी हो भने बाघको छाला किन लगायो त? मलाई यसको एन्सर चाहियो। डमरू किन बजाएको थियो? बाघको छालाको हो त्यो, के भैँसीको त्यो बोसोको हुन्छ कि बाख्राको हुन्छ कि चाहिँ बाघको हुन्छ? त्यो बेलामा चाहिँ हाम्रो महादेव भगवान् सर्वव्यापीले चाहिँ बाघकै राख्यो होला क्या त्यो डमरू, त्यो पनि छालाको, बेच्ने छालाको, अनि खाने गाँजा, धस्ने खरानी। महादेव भगवान्लाई कुन एङ्गलबाट हेर्ने? सर्वव्यापी छ उहाँ। खरानी किन धसेको उनीहरूलाई थाहा छैन, म भन्छु खरानी किन धस्यो भनेर।
किन?
खरानी धस्दाखेरि यहाँको पालहरू बन्द हुन्छ कि जाडो महिनामा
तातो हुन्छ।
हुँदैन त, पालै बन्द भएपछि यही मात्रै हुने हाम्रो छैन।
तर तपाईँ पनि फेरि राजेश हमाललाई पाठ त सिकाउनु भयो, तपाईँ आफू कम हुनुहुन्छ, दुनियाँलाई पागल भन्नुहुन्छ, बौला भन्नुहुन्छ, प्रकाश सुवेदीलाई भन्नुभयो एकपटक, फेरि त्यहीँ गएर म पनि पागल हो भनेर भनिदिनु भयो रजत पठान गल्छी।
म भनौँ उमेश
त तपाईँ विवाद बिना त कहाँ बस्न सक्नुहुन्छ र? मलाई पनि भनिदिनुहुन्छ एकछिनमा पागल।
होइन, ह्युमन बिङमा तिम्रो लाइफ के हो? अहिले यहाँ के ल्यायो तिमी पागल जस्तो मसँग इन्टरभ्यू लिइरहेको छौ, चाहिने कुरा हो त्यो? यो तिम्रो विधा होइन नि त, तिम्रो रियल लाइफको त होइन नि। मेरो रियल लाइफ यो होइन नि त। मेरो रियल लाइफ भने मासु काट्ने हो, म राँगा व्यापारी हो, तिमी के, तिमी पढाउँछौ होला तिमी, त्यो हो नि, यो हो त, तिमी पागल होइन यहाँ, म पागल होइन यहाँ, हामी यसो इन्टरभ्यू दिइरहेको छु त। एभ्रीबडी यो भाइ, यो क्यामेरा चलाउने मान्छे भाइ हो त, यो पढेर के गर्ने भने यो पनि पागल हो।
सबै पागल।
पागलहरूले त काम हो, पागल भन्ने मिन्स चाहिँ एउटा एउटा डेडिकेट गरे हो नि त।
तपाईँ मान्छे जति जम्मै पागल भन्नुहुन्छ है,
संसारमा भएको सबै पागल त हो नि यार, अर्धै पागल हो हामी सबै। नचाहिने नचाहिने काम गरेर हिँड्ने मान्छे सबै पागल होइन भने नेताहरूलाई भन्ने सबै चाहिने काम गरेको छ, नचाहिने नचाहिने काम गरेर हो नि। ब्यालेन्स बक्स उठाइरहेको छ, छाप हाल्न लगाइरहेछ, केटाहरूलाई बटुले त जितेको छ, यहाँ छ। ए अब कसको कुरा गर्ने यहाँ, कसको नेतादेखि अभिनेतादेखि सबै।
सबै पागल, मान्छे नै पागल हो।
अब मान्छे त अब जनावरबाट मान्छे भनेको यार, धन्न पुच्छर र पखेटा छैन र उडेर जान्थ्यो होला कहाँ कहाँ भएर।
तपाईँले एकपटक मैसँगको अन्तर्वार्तामा पागल भन्नुभयो, त्यसपछि तपाईँलाई उहाँले अन्तर्वार्तामा बोलाइसकेपछि तपाईँले आफ्नो बचाउको लागि म पनि पागल हो भनेर आफैलाई पागल भन्दैछ त बाँच्नु भने तपाईँ बाँच्ने बाटो त खोज्ने हो क्या।
पागल होइन त्यो भने होइन मैले, त्यो मुलादेखि के त्यो के मतलब मलाई, त्यो को हो र मसँग न्यु खोल्यो त्यहाँ हानिदिन्छु म यार। मैले त के भने पनि साइन्टिस्टहरू पनि पागल हो कि, मैले भनेको साइन्टिस्टहरू छ नि, एउटा चिज आफ्नो लाइफ छोडेर, स्वास्नी छोडेर, दुनियाँ छोडेर फिल्म छ नि त, गाइड फिल्म, यो एउटा चाहिँ आविष्कार गर्न जान्छ नि त परिवार एकातिर लगाएर, हो कि भने त। त्यो डेडिकेट गऱ्यो भने त अब हामीले मार्सल आर्ट खेल्यो नि त, यो ह्युमन बिङमा यो हो त, मलाई राङ काटेर
तर तपाईँलाई कसैले पागल भन्यो भने तपाईँ सहन सक्नुहुन्छ? राजेन्द्र खड्की हे पागल हो भनेर कसैले अन्तर्वार्तामा भनिदियो भने
म त म पागलै हो त, म पागल कि के कुन गाह्रो कुरो हो? म कसैलाई कसै भन्छु, म आफै त मलाई के मतलब हो?
अब हुँदा हुँदा त्यो रविलाई मुद्दा हाल्ने युवराज सफल भने पागल भनिदिनु भएछ तपाईँले। किन भन्नुभयो त उसलाई चाहिँ? उसलाई चाहिँ
त्यो पनि तर छ है, बेला बेलामा झट्का हान्ने त्यो पागलै हो, त्यो पनि झट्का हान्नै लाग्छ त्यसले चाहिँ, हान्नु पनि नेतालाई हान्छ त्यसले यार। त्यो पनि अचम्म छ, त्यो मेरो विचारमा बाहिर शक्तिबाट चलेको जस्तो लाग्छ त्यो, यो देशै बाहिर शक्तिबाट चलेको भए
हो र? के भन्नुभयो यस्तो?
कुरै नगर्ने, भएको कुरा गर्ने
त्यो फिल्म लाइनमा भएको मान्छेले देश बाहिरी शक्तिले चलेको छ भन्दाखेरि त कसरी भन्नुभयो?
100% छ यार। के भनेको तिमीले? आफैले भन्न महामहिम कहिले सी जिनपिङको चाहिँ चर्चा भइरहेको छ केपी ओलीले, यताबाट फेरि महामहिम चाहिँ हाम्रो चाहिँ मोदी, नरेन्द्र मोदीजीको चाहिँ चर्चा भइरहेको हुन्छ हाम्रो नेताहरूले।
तपाईँ राजनीति पनि कहिले डोनाल्ड ट्रम्पको,
अब उनीहरूको बडीगार्ड भइसकेपछि त उनीहरूले जे भने मान्नु पऱ्यो नि, मेरो फाइटरले मेरो कुरा मान्नु पऱ्यो नि, त्यही त हो नि यो देश।
ए
राजा सिक्किमहरू खुवाइहाल्यो राजालाई,
राजाको विचार बारेमा चाहिँ के छ? राजेन्द्र खड्कीको विचार
राजाले आफै बिगारिसक्यो नि सबै।
राजाले
राजाले जनताले दिएको होइन त, 60 61 राजा 58 सालदेखि दिएको होइन, 59 सालदेखि दिएको होइन, 2-3 वर्ष सम्हालिनु पर्छ नि। के हो मेरो बाजेले चाहिँ यो गरेको यो भनेर हुन्छ। मेरै घरमा मेरो छोराहरूले त मलाई पेल्छ, मेरो त्यहाँ नातिले पेलिरहेको छ यार, यहाँ अहिले भर्खरै यो मेरो आरजेको घन्टा आरजेको त्यो सोध्यो किर्तिपुरलाई कसरी लिएको थाहा छ हाम्रो पनि, हामीले पनि छ नि त। किर्तिपुरलाई जाल झेल गरेर जितेको हाम्रो, हामी किर्तिपुरी हो नि त।
त्यो त बनाइया हो कि जालजेल गरे भनेर बनाएको हो त्यो।
के बनायो? टाउकै काट्यो, कालो पानीको टाउको काटेन।
लडाइँमा युद्धमा त हुन्छ नि। माओवादीले 10 वर्ष युद्ध गर्दाखेरि पनि तपाईँ त प्रचण्डको समर्थक हो के अरे?
त्यो हो भने केपी ओलीलाई प्रचण्ड सेवालाई सही हो, जति खाए पनि खाओस्।
किन?
यो पनि पोलिटिकल युद्ध त हो नि। व्यापारीहरू पनि सही छ। अस्ति हाम्रो माडे भाइले चाहिँ हामीले चलाएको देश भने त्यो पनि सही हो। त्यसपछि तिम्रो कुरा सुन्यो भने सबै सही हो, म सबै अर्धै हो। ल कुरै नगर, अब अर्कोतिर जाउँ हामी, अर्को के गर्ने?
होइन होइन दाइ, मैले तपाईँसँग आज म
राजेश हमालको लागि फेरि एकपल्ट एक्सक्युज है, तपाईँले मलाई हेरेर दिइदिनु भन्छ। त्यो के गर्ने, बिचरा बच्चा पनि पाएको छैन हेर। अब त्यो बच्चा पायो भने पनि एउटा माइन्ड डाइभर्ट हुन्थ्यो, डाइभर्ट हुनु पाएको छैन, 5-6 वर्ष भइसक्यो होइन। फेरि त्यो त्यस्तो होइन है फेरि। अब मैले खोतल्यो भने फेरि टेन्सन हुन्छ। राजेशलाई बचाउन म एकपल्ट खोतलिदिन्छु है, फेरि राजेशकोबाट चाहिँ बच्चा नपायो भएछ भइरहेको छ नि त यो अहिले।
के
मलाई ला हो कि होइन पहिले भन्नु त, मलाई एन्सर यो त।
अहिले बजारमा त्यही छ हल्ला।
राजेश हमालबाट हुनै होइन त्यो। राजेश हमालबाट 3 पल्ट अबर्सन गरेको लिन्डीलाई म अगाडि छ साथी, लिन्डल अस्ट्रेलियन केटी।
के भन्नु यो दाइ, यो कुरा नराखौँ है,
यो राख्ने किन नराख्ने, के को विवाद?
त्यो विवाद आउला नि
राजेश हमाल त नपुंसक होइन भन्नु खोजेको मैले चाहिँ, मलाई थाहा छ के दिल्लीमा गएर अबर्सन गर्न गएको, यहाँ पनि गराएको
भने कसको त कमजोरी?
कसको पनि होइन, त्यो टाइम नपुगेको त्यो हुन्छ, भाउजूबाट पनि हुन्छ, राजेशबाट पनि हुन्छ।
यो कुरा चाहिँ अलि कन्ट्रोभर्सी हुन्छ कि दाइ?
के को राजेश हमाल नपुंसक कसले भन्यो भने त्यसको एन्सर दिएको है होइन यार, त्यो चाहिँ 100% होइन। मैले देखेको कि मैले भोगेको छु कि त्यो बेला ऊ र म बेस्ट फ्रेन्ड थियो कि, लिन्डिलसँग बस्थ्यो कि, उसले पनि राखेको थियो कि त्यो चाहना चाहना फिल्म गर्दाखेरि कि अपार्टमेन्ट लिएर बसेको थियो कि।
यो त गोपनीयता त नखोलिदिनु पर्ने नि तपाईँले।
अब नपुसङ हुनु यहाँ भन्न आइसक्यो, रुजासी लगाएर चाहिँ मासु खाएर विवाद लगाएको छ यो गऱ्यो भने राई समाज त्यस्तो होइन भन्नु परेन यार।
तपाईँसँग रिस होला नि फेरि राजेश हमाल।
को किन रिसाउने यार, मैले सही बोले हो। राई समाजलाई दुई दुईपल्ट माफी मागेको, त्यो रिसाएर के फरक पर्छ नि, मेरो चुलो त्यसले बाल्छ त भने, न त्यसको चुलो मैले बाल्छ न मेरो चुलो उसले बाल्छ।
भोलि फिल्म बनाउनु त पर्ला नि तपाईँले, फिल्म बनाएपछि त महानायकलाई ल्याउनु पर्ला।
बने अब खेले पैसा दिएर खेल्ने हो, फोकटमा खेल्ने त्यसले। मैले पो एक एक रुपियाँलाई काम गरेको थिएँ, त्यसले गर्छ
तपाईँ फोकटमा खेलिदिनुहुन्थ्यो,
एक एक रुपियाँलाई 1 लाख रुपियाँ लिने बेला एक एक रुपियाँ लिएर त्यत्रो मैले गरेको थिएन भने नि 5-7 जनालाई। मेरो बुढीले भन्थ्यो किन यसो गर्यो भनेर, बैगुनलाई हानेको, मलाई 14वटा फिल्म फाल्ने मन्जु कुमार दाइले 1 रुपियाँ लिएर गरिदिएको। राजेश हमाललाई कतिले होला थाहा छैन त्यो चाहिँ। यो आफ्नो म भनेको फ्री फ्रेङ्क बोल्ने कि रुखो खरो सही बोल्ने खराब मान्छे हो म चाहिँ, स्ट्रेट कुरा।
आफै खराब।
मलाई झेल्न सक्यो भने एकदम आफै खराब। म जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पा बिडो हो राजेन्द्र खड्की। मलाई खुर्पा बिडो बनाउने कि श्रीखण्ड बनाउने तपाईँहरूको हातमा छ।
तर तपाईँ
मैले अहिले चाहिँ के छ, अहिलेको कन्टेन्ट यो होइन कि यो विवाद सिवाद भन्ने के होइन, देश धकेलिसक्यो कि 75% देश सिद्धिसक्यो कि। किन भन न, यो तिनजना दाईको छ नि, तिन इगोले गर्दाखेरि कि यो देशमा छ नि जब जब कमजोर हुन्छ नि, देशको पोलिटिकल मान्छेहरू कमजोर भइसकेपछि माथिबाट पेल्छ कि। ओह्रालो लागेको मृगलाई बाछोले लखार्छ भन्ने उखान त छ नि त बाबु। यो देश त्यसै ओह्रालो लागिरहेको छ कि, त्यसलाई बचाउनलाई मैले एकदम सबैलाई आग्रह गरेर यो तिनजनालाई अझ विनम्र अनुरोध गरेर नेपालीहरूले धेरै एक्सपेक्ट गरेर दुई साग खाने हो, स्वास्थ्य शिक्षा रोजगार होइन, बाटोघाटो त बनिसकेको छ, त्यति गरिदियो है तिनजना मिल। अब अझ हुनसक्छ भने यो चाहिँ केपी ओलीलाई, प्रचण्ड, शेरबहादुर र राजा
मिल्नुपर्छ।
चारजना मिल्यो, देश त बचाउनु पऱ्यो नि यार। साँच्चै देशको माया छ, नेपाली जनताको माया छ भने त मिल्नुपर्छ नि हो। पहिले राजाको पालिमा मिलेर बस्यो होइन, वीरेन्द्र राजाको पालिमा सबै विद्रोह त 50बाट गरे त माओवादीले त, त्योभन्दा अगाडि भयो नि त।
तपाईँलाई देशको चिन्ता छ कि सिनेमा उद्योगको चिन्ता छ?
मलाई देशको सिनेमा चिन्ता छैन, मलाई
किन तपाईँ एउटा कलाकार भएपछि सिनेमा उद्योगको चिन्ता छ नि।
देशै नभएपछि के रह त हामी भने कि, अनि कहाँको कलाकार हुन्छ नि? नेपाल भोलि प्रान्त बन्यो भने अनि के हुन्छ त? स्टेट अफ इन्डियन गभर्मेन्टको हो या स्टेट अफ चाइना भयो भने अनि हामी हाम्रो के को चाहिँ कलाकार त? अनि नेपाल नामै रहेन भने, नेपाल रहेन भने के गर्ने? त्यो जोगाउनु पहिला भने कि
तपाईँले यो राजनीति बुझेर भनिरहनु भएको छ कि अरूले गरेको कुरा सुनेर गरिरहनु भएको छ?
मैले यहाँ मेरो फेसबुकमा हेर न, मेरो टिकटकमा हेर न, मैले हालिदिएको यो भाजपाको चाहिँ यहाँ नेपालको सबै प्रवक्ता मैसँग कुरा गरेर आएको राखिदिएछु मैले। इन्डियन एम्बेसीमा एकपल्ट छिर्नु थाहा हुन्छ यो देश कसरी चल्यो भनेर। अरूलाई सोध्नु परेन, त्यहाँको गेट किपर भाइहरूलाई चाहिँ, गेट किपर छ नि, गेटको हेर्छ नि, बडीगार्ड है किपर पनि त्यस्तो होइन। नेपाली भाइहरू त्यहाँ को को छ त्यसलाई सोध्नु न, त्यहाँ को को आउँछ, को को चाकरी गर्न आउँछ भनेर।
नेताहरू जान्छ
मलाई नसोध यार, त्यो भाइलाई सोध्नु हो, तिमी त्यो बलबुट्टालाई सोध्नु।
त्यस्तो छ है।
हामीलाई त क्लु थाहा पाएर गऱ्यो नि, यो म मात्र हो र भने टिका पाएर दाइलाई सोध्नु न, धेरै को को छिरेछ इन्डियन एम्बेसीमा भने त्यो सोध्नु न। सोध्यो यार, एनिवे जे होस् नेपाल बस्नुपर्छ, हामी नेपालीहरू आउनुपर्छ बस।
कसरी बच्छ त तपाईँले भने त्यो स्थितिले त नेपाल बडो
होइन, यो तिनजना दाइ मिलेर होइन,
तपाईँ गणतन्त्रवादी कि तपाईँ राज संस्थावादी?
म स्वतन्त्रवादी हो, देशलाई पिस बनाउने मान्छे हो म चाहिँ, पिस हुनुपर्छ भन्ने मान्छे हो, हार्ड वर्किङ गर्ने मान्छे भनेको।
के टुक्रा पिस भने त टुक्रा पनि हुन्छ नि फेरि।
त्यस्तो पिस होइन, पिसफुल, पिसफुल। अब फाइदा आएको छ के को पिसफुल हुनु?
त्यही त हो, त्यही भएर त मैले तपाईँ त टुक्रा टुक्रा पारिदिने मान्छे।
हामी छ। पहिला अहिले पनि त्यो के भने तिमीले, हामी पहिला 22 24 पढाए होइन, 7वटा प्रदेश भएन, अब प्रदेशको कुरा मान्छ, ओ अहिले बालेनले चाहिँ प्रधानमन्त्रीको कुरा टेर्दैन, अनि भएन यो 22 24 राज्य भइसक्यो नेपाल। के भनेको यता लिम्बुवानहरू आफ्नै छ, त्यहाँ पहिचानको लागि फाइट गरिरहेछ, नेवारहरूले यहाँ फाइट गर्न बाँकी छ। यो तिन सहर त नेवारहरूको हो नि त, किर्तिपुर सहित हो, नेवारहरू ओर्लिँदैन।
जनताले फेरि राजा राजा भन्न थाले क्या। 62 63को आन्दोलनमा चाहिँ
राजा त्यस्तो तालले राजा कहाँ आउँछ यार। अब यसो हेर, यो सतीले सरापेको देशमा 12 वर्षपछि खोला फर्किन्छ भने फर्किनु पनि सक्छ, तर चाहिँ मान्यौँ केपी ओलीले राजा च्यापेर, शेरबहादुरले राजा च्यापेर, प्रचण्डले एक्लैले च्यापेर राजा कहिले पनि आउनु सक्दैन। रक्तपात हुन्छ हामी, रक्तपात हुन्छ हामी नेपालीहरूको।
राजावादीहरूले सडकमा आन्दोलन गरिरहेछन्।
केही खास छैन तिनीहरूले, सबै सकिँदैन। त्यो राजाले पैसा फ्यालिन्जेल हो, त्यहाँ दुईवटा बम हान्नुपर्छ, साला सब भाग्छ यार।
राजाले सबै सक्दैन यार। त्यो राजाले भन्यो नि, अब मैले अस्ति पनि 9 टन सुन भनेको यो हिजो मलाई फोन गरेको थियो कि नवराजा र अनि अनिलले, प्योर राजाको भक्तिहरू हो कि उनीहरू दुईजना
के 9 टन सुन भने के हो मैले बुझेको छैन।
छरे। अब उसले भनेको नि 5 टन लगाइदिनु, यो 61 सालको कुरा हो, 60 61को 5 टन लगाएर पञ्च विकास गरिदिनु, तपाईँको फोटो चाहिँ भित्ता भित्तामा हुन्छ। त्यसले त्यो मान्छेले बोलेको सही हो कि?
कोसँग छ 9 टन सुन?
यही हाम्रो राजासँग उसले भनेको, मैले त देखाएको छैन उसलाई, ऊ त होला नि त्यहाँ त, ऊ त विशेष सूत्रको मान्छे हो नि त, राजाको नजिकको मान्छे नवराज ढकाल भने अनिल पनि त हो नि होइन? त्यस्तो भनेको थियो कि। अनि उसले के भनेको थियो नि, तपाईँले यति गरेन कि तपाईँ काशीको बास हुन्छ कि वनवास हुन्छ? आज वनवास छैन राजा, नवराजको वर्ड हो यो।
तर सडकमा जनताले राजा खोज्न थाल्यो।
म पनि गएको थियो, यहाँ क्लु खोल्नुपर्छ अब।
सुन्नु न, कहाँ कहाँ
त्यो बेला दरबारमा भेट्न सबैले एक साइडमा भेट्न लागेन,
तपाईँ राजालाई भेट्नुभयो?
त्यो बेला राजै थियो। अब के गर्नु त, उसको उसले बोलेको कुराहरू त्यहाँ सबै गएको थियो नि, आकाश हतियारहरू सबै गएको थियो हामीहरू।
तपाईँहरू पनि यस्तो हो क्या फेरि, जुन पार्टी ठुलो हुन्छ त्यही पार्टी प्रवेश गरिदिने, जो जसको शक्ति छ त्यही प्रवेश गरिदिने, कलाकार भने त यही त भयो नि।
पार्टीसँग मतलब होइन त्यो बेला, होइन होइन, कहाँ गरेछ यार, हावा कुरा नगर्न, हावा कुरा।
तपाईँ माओवादी पनि भयो नि,
माओवादीले त प्रचण्ड दाइले चाहिँ प्रधानमन्त्री छोडेपछि गएको भाइ, त्यो शक्तिमा गएको होइन, हामी सेन्टिमेन्टमा गएको हो।
राजेन्द्र खड्की शक्तिको पुजारी हो भन्छन्।
कसले भन्छ राजेन्द्र खड्की आफै एउटा स्वयं शक्ति हो यार। राजेन्द्र खड्की महाशालाई 15,000 भोट हाल्ने मान्छे हो, कमल थापालाई 4 नम्बरबाट 1 नम्बर गर्ने मान्छे हो। म सँगसँगै दिपक सिंह पनि छ, गणेश थापालाई पनि थाहा छ यो कुरा, कमल दाईको भाइलाई पनि। के कुरा गर्छ यिनीहरू त पछि भयो, कोही कोही इन्डियामा लुकेर चाहिँ राजनीति गर्ने मान्छे हो। रियल फाइटर भनेको त ऊ हो हाम्रो के रूपचन्द विष्ट, त्यसलाई रियल फाइट गर्ने पञ्चायतकालमा एक्लै ग्याङ ग्याङ त्यस्तो हुनुपर्छ योद्धा भनेको। अरू यो सबै त इन्डियामा बसेर गरेको नि, इन्डियामा बसेर राजनीति गर्ने, नेपालमा गर्ने सुरु भएर आउने त उयो मैले देखेको। त्यो दाइले मलाई भनेको थियो कि 38 सालमा, राजेन्द्र बाहुर्जा तँ उठाउँ ल, त्यो मेरो फाइट भएको थियो देखेको थिएँ, दसौँ हजार मास देखेको थियो कि हामीले उठाउँ भनेको, मलाई पोलिटिक्स मनै पर्दैन दाइ भनेको। त्यो यो त ल तिमी ल भन त, रुडाने रूपचन्द विष्ट दाइ चाहिँ त्यो बेलामा राजाको पुरा चाहिँ पञ्चायती व्यवस्थामा एक्लै उभिएर बस्ने, उसको पर्चा किन्नलाई 5 पैसा 10 पैसा चाहिने, कोही छ? को छ यहाँ? न काङ्ग्रेस छ न एमाले छ यार त्यो बेलामा, एक्लो वान म्यान आर्मी हो त्यो।
तपाईँ चाहिँ राजनीतिज्ञ कि कलाकार त?
म देशको चिन्तन गर्ने व्यक्ति हो। म चाहिँ धेरै जसो चाहिँ इतिहासमा फोकस गर्ने भयो कि। म नेपालको माया गर्ने भएर बसेन, 30 वर्ष अगाडि नै अमेरिका गएर बस्थेँ नि, मेरो लाइफ स्टाइल त त्यहीँ हुन्थ्यो नि।
माओवादी प्रवेश किन गर्नुभएको थियो? के पाइन्छ भनेर?
सेन्टिमेन्टमा मैले दिएको दिएछ कहाँ, मलाई त खाऊ भनेको थिएँ।
चलचित्र विकास बोर्डको अध्यक्ष
मलाई तिमीले के भनेको, म प्रचण्ड दाईको लास्ट प्रिय, प्रचण्ड दाई मात्र होइन धेरै दाईहरूको प्रिय मान्छे हो। म यस्तो व्यक्ति हो कि बरु युवा दाईले खायो मलाई खाऊ भनेर नखाने मान्छे हो म। मलाई यो तिमीलाई मैले यो स्थान किन दियो? राजेन्द्र खड्की यस्तो स्थान दिने, राजेन्द्र ऊ त्यहाँ राख्न सक्थेन?
तपाईँ आफै बोलाउनु भयो मलाई यहाँ, म त्यहाँ बसेको थिएँ होइन।
हजुर यहाँ बस किन दिएको? We are one. Prachanda दाईले पनि हामीलाई पेरिस डाँडामा हामीलाई बोलाउँदाखेरि प्रचण्ड दाई यसो म जब बस्थ्यो राजेन्द्र खड्की यहाँ बस्थ्यो कि, त्यो रेस्पेक्ट दिएको थियो हामीलाई।
दाइको यो रेस्पेक्टको म एकदम आभारी छु। मलाई रेस्पेक्ट गरेर यहाँ बोल्नु, मैले बल्ल थाहा पाएँ यो कुरा, म त त्यहाँ बसेको थिएँ।
मैले give respect take respect भाइ। राति सुत्यो कि भोलि उठ्ने ग्यारेन्टी छैन, के ठेगान छ, अन्न पानीको शरीर हो। म सबैलाई माया गर्नुपर्छ, we are one. हामी थियौँ
तर तपाईँ जब क्यामेरामा आउनुहुन्छ नि दाइ, तपाईँले तपाईँका सहकर्मी तपाईँका चाहिँ नि भाइहरूलाई गाली गरेर कसलाई ढाल्या भन्नुहुन्छ, कसलाई के भन्नुहुन्छ, विवादमा आउने भन्दा अर्को कामै गर्नुहुन्न क्या तपाईँ।
नेपाल
कसैको पनि तपाईँले पनि कहाँ स्वीकार्नुहुन्छ त कुरो?
म होइन
तपाईँले ढाल्दै नढाले मान्छे ढाले भन्नु हिँड्नु भएछ, मैले नाम ल्याएन।
को म तँलाई सुताइदिउँ यहाँ, म तँलाई यसलाई खोजेर एकपल्ट हेर्ने हो। मा कसम भनेको म तँलाई म केही गरेन, एकपल्ट खोजेर राख्छु एकछिन, तिमीलाई थाहा हुन्छ।
दाइ मलाई एकचोटि घोचेर तपाईँले खत्तम पार्नु भएको छ, प्लिज दाइ, मेरो दाइ
अनुभव छ
दाइ
यो। हामी क्योक्सेन काई कराटे बुल फाइट, मर्ने गरी हान्ने, मर्ने गरी थाप्ने, मर्ने गरी हान्ने हो एक। त्योभन्दा अगाडि हेटौँडामा त्यस्तो म 9 9 10 गोदाएर लडेको।
त्यो होइन रे के तपाईँले गरे
कसले? अब मैले के भन्नु त, एकपल्ट तिमी 9 जना 10 जना राम्रो ब्ल्याक बेल्ट लेभलले लिएर म मेरो घरमा क्यामेरा खिच, म थाप्छु, उनीहरू हाल्न लाउँछु, धेरै 3 महिना हाल्न लाउँछु म।
अहिले पनि बुढो हुनु भएन।
खै अहिले पनि ए के को बुढो, राजेन्द्र खड्की जब घाटमा पुग्छ नि है, त्यहाँ पनि सुँडो हुन्छ, बुढो हुँदैन, याद गर। मान्छे कहिले बुढो हुँदैन क्या, आफ्नो मस्तिष्क बुढो हुने हो कि, मान्छे सोच्ने बुढो हुने हो कि। म अहिले अब वैशाखमा 65 वर्ष लाग्छु हो।
तपाईँले हान्छु ढाल्छु घोच्छु बाहेक अरू भन्दै भन्नुहुन्न।
अब वारियर मान्छेसँग के हुन्छ, बाघको मुखमा आएर तिमीले चाहिँ जराएको कुरा गरेर हुन्छ त यार, बाघ त बाघै हुन्छ नि त।
मैले घोचेर हुँदैन त्यो
मैले तिमीलाई देखेन, अब तिमीले खोजेर पनि हुन्छ बाबु त्यो पोइन्ट त,
पोइन्ट पत्ता लगाउनु पऱ्यो।
पोइन्ट पत्ता लगाउनु पऱ्यो नि। मैले तिमीलाई एकपल्ट अब तिमीले मलाई याद दिला, मैले के भन्नु खोजेँ भने होइन होइन पऱ्यो पऱ्यो छोरी, यो पनि मजा आउँछ, यस्तो पनि राख्नुपर्छ कहिले यो आवेशमा आउँछ, यो किन भित्र बाहिर यो मुखीमा राखे पनि हुन्छ जस्तो लाग्छ।
एकछिन है, यहाँ भित्रबाट छिराइदिनु।
यो केही फरक परेन, यो किन यो अडियोको लागि हो, हाम्रो लागि, हजुरहरूलाई राम्रोसँग आवाज सुन्नुहोस् भनेर हो, यो अरू केही होइन। होइन ठिक छ, यो पनि राम्रो, मलाई त एकदम मजा आयो, किनभने यो अब चलचित्र भने लाइभ भइरहेछ नि हाम्रो।
तपाईँ यो घोच्छु हान्छु कुट्छु मार्छु मैले फलानु
अरे बाबा स्कुलिङ त्यस्तो छ त यार, मैले कलम लिएर त्यो संस्कृत पढाएको मान्छेहरू, म संस्कृतको विद्यार्थीलाई चाहिँ तिमीले घोच्छु मार्छु भन्ने मान्छ, उसले बोल्छ होइन, मौनम सम्मति लक्षणम भन्छ, त्यसले चुप लगाएर बस्नु भन्छ हो। अब यहाँ हान्ने मान्छेसँग कुरा गर्दाखेरि तिमी आएर चाहिँ यो के अब नौनीको घिउ हिसाबले कुरा गरेर हुन्छ, मलाई त ओखर जस्तो कुरा गर्नु पऱ्यो, ओखर चपाएर फोड्ने जस्तो कुरा हुन्छ नि त।
अन्तर्वार्तामा जानुभएको छ, हान्ने कुरा गर्नुहुन्छ कुट्ने होइन, मसँग हो र अरूसँग पनि तपाईँ त्यस्तै क्या अरू
म मेरै घरमा तिमीलाई अन्तर्वार्ता दिँदा हान्छु भने त होइन। मलाई यो सबभन्दा मन नपर्ने के भन्दाखेरि मलाई इग्नोर गर्ने मान्छे देखेर मलाई रिस उठाउँछ, जसलाई पनि हुन्छ क्या ह्युमन बिङमा। मैले भन्छु कि मैले अस्ति पनि एकदम कहिले अहिले 1000जना पुग्यो होला, त्यो हेटौँडाको मान्छे चाहिँ प्रायः प्रायः सबै ठिस हुन्छ, मैले त्यो एकदम भाइरल छ त्यो। म कस्तो व्यक्ति भने मलाई राम्रोसँग कुरा सोध्दा राम्रै भन्छ कि, जब मलाई टेन्टेर बाहिर कुरा काट्छ नि मलाई त्यो अन्यताल झोक चलाउँछ कि मलाई त किन काट्ने यार, राम्रो कुरा गर्न सक्दैन, मलाई किन क्षुद्र बनाउने, त्यस्तो कुरा किन सुनाउने, अनि म क्षुद्र बोल्नुपर्ने किन बाध्य पराउने, त्यो भने क्या मैले चाहिँ। मलाई पनि राम्रो, मैले अहिले दुईवटा च्यानलमा त राम्रो बोलिएको छु है, अब तिम्रोमा अलिकति रफली बोलिएँ, मैले अलिक ढाङढाङ ढुङ बोलेँ, यस्तै हो। अब म के गर्ने, पारै यस्तो छ मेरो, ऊ सोध्ने पनि त्यस्तै पाराको छ, म पनि भन्ने यस्तै पाराको छ। तर ग्रेट thanks, त्यो बेला पनि राजेशलाई प्रोटेक्सन गर्नलाई पनि म पनि मैले मिडियामा इन्टरभ्यू नदिइरहेको बेलामा आएर त्यो बेलामा लास्टै होइन, लास्टै कमायो, तिमीले पनि कमायो, मैले पनि त्यो सबैलाई एउटा रिभर्ट भयो होइन। It's okay, यस्तो हुन्छ। मलाई चाहिँ के भन्छु भने, मैले त्यो प्रकाशलाई पनि के भनेको थियो भने, अहिले म भन्छु कि प्रकाशलाई मैले किन चाहिँ प्रकाशलाई इन्टरभ्यू दिएर उसले चाहिँ ऊ मात्र हाइलाइट हुने गरी रायना खरेलले माफी माग्यो भनेर पुरा थम्बनेल बनायो, उसले पैसा कमाउनलाई बनायो भने राम्रो, त्यो त म दिन्छु उसलाई पैसा उसले कमाउने हो भने त। म चुप लागेर बसिरहेको थिएँ कि सुन न, अब आज त्यो गरेको कति 2 हप्ता गएपछि नि पैसा त कमाइछ नि त्यसले, फिल्म चल्दाखेरि 2 हप्तामा त युनिसेल खान्छ नि त, त्यसले केही प्रतिक्रिया दिएन कि, मैले जे बोलेको त्यसलाई काटेर ऊ मात्र हाइलाइट हुन राखेँ नि।
माफी माग्यो हो तपाईँले?
अब मैले इन्टरभ्यू दिएको आइसक्यो। मैले किन दिएको थिएँ भने त्यो मैले चाहिँ हाम्रो प्रकाशमाथि मेरो चाहिँ एउटा साथीको पनि भएर पनि मलाई त्यो देखेर त्यसो बिहेभ त्यो काम गरेर रिसाएर मैले भनेको कि त्यो दाँत झारिदिन्छु भनेर। किन भोलि त्यो बहिनी के तलमाथि परेर त जेल जान्छ नि, म त दुई महिना म भोगेर आइसकेँ नि त, मेरो परिवारमा कसै बिचली हुन्छ भनेर। त्यस्तो नहोस्, त्यो केटी तलमाथि भयो भने यो भित्र जाँदैन, अनि गएपछि लाइफ खतम भएन। पहिलाको हिरोइन मर्दाखेरि कम ढुट्टो हानेको, अनि अहिले कानुन छ यो देशमा त होइन, उसले त डाइरेक्ट बोलाएको छ नि। अनि चियो र चासो रे के, मेरो छोरीको बिचमा चियो गरेर लेख्नु उसले, ल निकाल त माछालाई त, अहिले मै आएर केही बोलेन म, त्यसपछि इम्प्याक्ट के हुन्छ थाहा हुन्छ कि। अब कुन चाहिँ डनहरूको बहिनीहरूको पोल्छ होला चियो चासो भनेर उसको छ अरे कि, कुन चाहिँ डनहरूको पर्छ, कुन चाहिँ त्यस्तै ठिस पारेको पर्छ, हातखुट्टा भाँचेर नमारे हुन्छ, हातखुट्टा त स्योर भाँचिन्छ। त्यस्तो नगर भने कि अर्का प्राइभेट लाइफमा नचला, छोरीचेलीहरूलाई रेस्पेक्ट गर। ऊ पनि आमाबाट जन्म्या हो, म पनि आमाबाट जन्म्या हो, बाउबाट जन्म्या त होइन, हामी आमाले 9 महिना राखेको हो, रेस्पेक्ट गर भने कि यसरी। मैले अरू तरिका छैन के छोड्यो नि त, खालि जहिले पनि नेगेटिभ नेगेटिभ, खालि केटी मात्रै म फिल्ममा रेप गर्ने, ऊ चाहिँ डायलगबाट चाहिँ त्यो यो मिडियाबाट रेप गरेर जस्तो गर्ने यार, टर्चर रेप हो उसको त, म त फिल्ममा एक्सन रेप हो, नछुन्न पारेर त्यसो गरे हो कि त्यसले।
तपाईँको रिल लाइफ हो।
मेरो रियल लाइफ
रियल लाइफ चाहिँ कस्तो छ? राजेन्द्र खड्कीको मनमा माया प्रेम छ? कहिले करुणा पनि पलाउँछ?
किन पलाउँदैन? मान्छे हो नि यार, हामी पनि एउटा जनावरलाई त पलाउँछ भने हामी जनावरभन्दा अलिक विकसित, जनावरभन्दा हामी खत्तम मान्छे हो भन्छु अझ म। हामी पनि जनावरै हो होइन।
तर तपाईँलाई त तपाईँको त्यो फिल्ममा सम्झिँदाखेरि होइन, अथवा तपाईँको यो सबै हेर्नु, तपाईँको यो जुत्तादेखि टाउकोसम्म तपाईँको आफ्नो ब्रान्ड छ नि त, जुत्ता पनि तपाईँको
यो त भोनाले बनाइदिएको, रफ चाहिँ मैले बनाएको। म चाहिँ अलिकति कसो भने वारियर टाइपको भएकोले
यो जुत्तामाथि त दराजभरि थियो त जुत्ता, ऱ्याकभरि यार, कति कति छ हौ यस्तो जुत्ता?
छ होइन। यो त अहिले मेरो चाहिँ यो ब्रान्ड गरेको हो, यो ओरिजिनल यसमा अन्डरग्राउन्ड यहाँ आरके बुट छ होइन, मेरो ब्रान्ड हो। यहाँ अन्डरग्राउन्ड लेख्यो भने यो 26,000 हो, 26देखि 30,000 छ यो। यो pure leather, genuine leather, steel toe हो, 1 वर्ष ग्यारेन्टी। अहिलेसम्म कसले दिने होइन, मैले ग्यारेन्टी दिएको छु, 1 वर्ष ग्यारेन्टी।
तपाईँको आफ्नै छ यो?
यो मेरो ब्रान्ड मेरो फ्याक्ट्रीबाट हुन्छ यो। अब मलाई चाहिँ अब त्यो कापी कलम लिएर देख्छ त भाउ,
अब एउटा बन्दुक, अब बन्दुक चाहियो
अझ होइन, यहाँ त्यो सेन्सर हुन्छ। म मेरो रुबर ल्याउँछ यहाँ बत्ती साउन्ड हालेको यहीँ छ नि मसँग त।
छ है। एकपटक तपाईँ विवादमा आउनुभएको थियो नि त्यो
होइन, त्यसमा चाहिँ मेरो लाइसेन्स भएको हो नि त्यो, त्यसमा विवाद छैन। बन्दुकमा विवाद कहाँ हुन्छ? म नेपाल सरकारको लाइसेन्स लिएर बसेको मान्छेको विवाद हुन्छ?
हो, यही भएर तपाईँ देखेर डर लाग्ने, एउटा हिंसक मान्छे जस्तो डर लाग्दो, त्यो द्वन्द्वमा
बाघलाई पनि बिस्तारै मासु खाएर स्याहार्यो भने बाघले टोक्दैन कि। बाघलाई चितुवालाई जब चिथर्न थाल्छ नि अनि यस्तो झापडा हानिदिन्छ कि।
तपाईँ बाघै हो, हेर्दै बाघ जस्तो हुनुहुन्छ।
होइन, अब नेचर त्यो त सबै बाघ हो, सबै चाहिँ केटाहरू बाघ हो, केटीहरू सबै बघिनी हो, यस्तो कुरा। अब बाघको नेचर अलिक हुन्छ, बाघ पनि सोझो पनि होला नि त, तिमी जस्तो सोझो होला, म जस्तो टेढो होला, अर्कै अर्कै टाइपको होला।
घरमा चाहिँ तपाईँको कस्तो हुन्छ, तपाईँको परिवारसित तपाईँको सम्बन्ध
म मेरो बच्चाहरूलाई फ्रिडम छोडिरहेको छु, मैले आफ्नो आफ्नो स्टाइलले खाऊ भनेर छोडिरहेको छु होइन। मलाई दया गरेको मेरो बुढीले, यो मेरो कान्छी बुढीले दया गरेर मसँग आएको, लभ गरेर आएको होइन, दया गरेर आएको।
के? तपाईँ त्यस्तो दया गर्नुपर्ने के थियो र?
मेरो जेठी बुढीले छोडेको 4-5 वर्ष भइसकेको थियो, ऊ 13 वर्षको बेला भर्ना गएको थियो। अब म क्वेसन गर्दा गरेर भेटेँ, दया गरिदिएको मैले, यो बुढीको त ऋणी हो म।
तर तपाईँ कस्तो विवादास्पद बोल्नुहुन्छ क्या कहिलेकाहीँ, अब बरु मलाई खाना चाहिँदैन के चाहिन्छ भनिदिनुहुन्छ,
तिमी कसरी जन्म्यौ त यार, यो तिमीलाई त्यो खरानी ढसेर निकाल्यो हो र?
मिडियामा गएर त्यसो बोलिदिने हो त तपाईँ जतिको कलाकारले, तपाईँ जतिको कलाकारले।
म कहाँको कलाकार, म त साधारण नेपाली हो, डाउन टु अर्थ भुइँ मान्छे हो म त, स्टाइलिस भुइँ मान्छे, रफ टफ भुइँ मान्छे।
आफूलाई यस्तो स्वरूपमा चाहिँ ऐनामा हेर्दा कस्तो लाग्छ तपाईँलाई?
मलाई राक्षस जस्तो लाग्छ यार, मलाई त्यो जिप्सी जस्तो लाग्छ, जिप्सी के त्यो रेड इन्डियनहरू जस्तो लाग्छ है।
राक्षस जस्तो।
म क्रस पनि हो, त्यो भएर पनि त्यस्तो भएको होला। म चेपाङ जस्तो पनि लाग्छ यार, आदिवासी जस्तो लाग्छ म।
आफूले राक्षस जस्तो भन्नु।
अब म यसो वनदेवी हाम्रो राक्षस नै हो नि त हाम्रो भुत्नेमा त। त्यो भौगोलिक बनोटमा जन्मेको भएपछि म त वनमा जन्मेको वन मान्छे होइन त म, राक्षसी प्रवृत्ति छ नि त।
तपाईँ हामी आम मान्छेभन्दा सोध्ने तरिकै फरक छ क्या राजेन्द्र खड्कीको।
त्यस कारण त राजेन्द्र खड्की छ नि।
बाबुराजा,
बाबुराजा सोझो मान्छे हो, राम्रोलाई राम्रो गर्ने, नराम्रोलाई छोड्दै नछोड्ने मान्छे हो। त्यहाँ त्यो नेचर मेरो आमा बाउ पनि छ,
बाबुराजाको नेचर।
उनीहरूको नेचर त हो नि, यो दुईजनाको त हो नि, दुईजना फर्टिलाइजेसन गरेर त्यो सेक्स गरेर जन्मिया त हो नि म, अनि हुने नि त।
आजभोलि चाहिँ केमा व्यस्त हुनुहुन्छ? फिल्म त त्यस्तो
मेरो त बुट छँदैछ एक, यो त वर्ल्ड वाइडै भइसक्यो यो।
यो तपाईँ आफ्नै
यसको चाहिँ एउटा रिजन के छ भने मैले फाउन्डेसन खोलेको अहिले 450 भयो, अब 1000जना पुग्दैछ, 1000 पुगेपछि म एक्जिबिसन गर्छु कि, गरेपछि समथिङ न्यू के 1000जना चाहिँ एक्जिबिसन हुन्छ टुँडिखेलमा। म अब यही चाहिँ मेयर हुन्छ को हुन्छ, म एक्जिबिसनलाई होइन भने आर्मीबाट एक्जिबिसन मेरो म त्यो गर्छु, त्यहाँ फाउन्डेसन खोल्छु कि। त्यो फाउन्डेसनले के गर्छ भन्दाखेरि क्लबको मेम्बरहरू, यो मेरो जुत्ता किन्ने बित्तिकै आरके बुट क्लबको मेम्बर हुन्छ, त्यो त कार्डै छ मेरो। अनि त्यो फाउन्डेसनबाट चाहिँ मैले एउटा वेबसाइट खोलेर को को प्रब्लम पऱ्यो कि, अनि त्यो फाउन्डेसनमा एकाउन्ट कसरी खोलिन्छ भने सबैले हेर्न सक्ने कि मेम्बरहरूले होइन, मेम्बरको प्रब्लमहरू मान्छेहरूलाई चाहिँ अनलाइनबाट त्यो वेबसाइटमा राख्छ, हेर्छ, त्यसैबाट यो अहिलेको टिकटक जस्तो डिस्ट्रिब्युट गरिदिने, यति पैसा दिने, कहाँ गर्ने, कोही डक्टरलाई भन्नु पऱ्यो डक्टरलाई जोड्ने होइन, पैसा दिने, यहीँबाट अनलाइनबाटै हेल्प गर्ने, यो सामाजिक सञ्जालबाट गर्ने एउटा। दोस्रो कुरो त्यो यो चाहिँ हाम्रो यो फाउन्डेसनको मेम्बरहरू पछि यो एउटा गुठी जस्तै हो, यो संस्था बन्ने भयो एउटा। दोस्रो कुरो चाहिँ यो बच्चाहरू धेरै दिइरहेछ नि त, यो पैसा नभएर हस्पिटलमा मरिरहेछ, युनिभर्सली त्यो बच्चाहरूलाई टेक केयर गर्ने, यहाँ मात्र होइन ओभरसिज पनि जहाँ नेपालीहरू छ, 3 करोड नेपाली जहाँ जहाँ छ त्यो गर्ने। त्यो भएर यो मेरो जुत्ता, फेरि यो जुत्ताको विशेषता के छ भन्दाखेरि फोनले 10,000 जुत्ता लाउँदाखेरि मैले 700को जुत्ता लाउँथेँ कि दिङ्गो बनाएर, त्यो बेलाको याद गरेको कि मैले। अब मैले त लाउँछु, मैले त 50,000 75,000को जुत्ता लाउँछु। आम नेपालीहरूले त्यो सबैले लाउनु सक्छ, 25% लाउनु सक्छ होला, अरू लाउनु सक्दैन नि। त्यहीको सेम कपी जम्मा मैले चाहिँ सावर लेदर र लेदर भएको 5,000, अब चाहिँ 500 बढाउँछु, फेरि त्यो अन्डरग्राउन्डको सोल बढाउँदैछु कि त्यो नर्मलमा लियो भने 5,000 हो। अनि यो जुत्ता चाहिँ 6,500 मैले हालेको छ किरानी गरेर, होइन। अब एक त अनि एक वर्षको ग्यारेन्टी तिमीले यत्रो ल उमेश तिमीले यत्रो जुत्ता लगायो दुनियाँ गरेर अहिलेसम्म ग्यारेन्टी छ तिमीलाई दिएछ जुत्तामा? मैले न्यु रकको लाउँछु, अन्डरग्राउन्ड लाउँछु, हार्ले डेभिडसन लाउँछु, होइन, टिम्बरल्यान्ड पनि लाउँछु, डाक्टर मार्टिन लाउँछु, कसैको ग्यारेन्टी छ?
छैन।
मेरो एक वर्ष ग्यारेन्टी। त्यो फेरि ग्यारेन्टी भने वारेन्टी होइन, ग्यारेन्टी। केही भएर बिग्रियो भने आऊ नयाँ जुत्ता लिएर जाऊ, बिग्रियो यही छ यहीँ।
कहाँ छ तपाईँको फ्याक्ट्री, कहाँ छ? देखाउनु पऱ्यो एक दिन तपाईँसँग गएर जुत्ताको।
अब एक दिन फेरि गरौँला नि त्यो पनि। अब म मास प्रडक्सन अब मैले पनि हिजो अलिकति हालिदिएँ,
मैले पनि किनेर लाउनु सक्छु तपाईँकोमा जुत्ता।
त्यो त मेरो किल्ला त्यहाँ यो अब मास प्रडक्सन छैन, नाप दिनुपर्छ, मसँग जोड्नुपर्छ।
अनि यस्तो 25-26 हजारको जुत्ता त म त लाउनै सक्दैन नि त।
जम्मा यो 6,500 पाइरहेको, त्यही त भने नि मैले यो।
मलाई त फेरि यस्तो सुहाउँदै सुहाउन्न
होइन होइन, त्यो अब अहिले चाहिँ मैले यहाँ अर्कोमा यो त्यो थियो कि यहाँ एउटा पकेट थियो कि, यसमा पकेट छैन है। अब यो यहाँसम्म बनाउने छ, यहाँ पनि बनाउँछ, यहाँ इलेक्साहरूले जसले पनि लाउन सक्ने।
जुत्तामै पकेट।
जुत्ता पनि पकेट छ नि त मेरो अर्कोमा त, यसमा पनि छैन यो।
अनि फुर्सदको समयमा राजेन्द्र खड्गीले के सोच्नुहुन्छ हौ खासमा?
मलाई अहिले फुर्सदै छैन। म अहिले चाहिँ भगवान् के हरेस नखानु भन्छु कि म मेरो केस घटेर म चाहिँ करोडौँ रुपियाँ सघाएर चाहिँ 5 वर्ष मैले कसरी खुवाइरहेको छु कामै नगरेको, मसँग भएर खुवाइरहेको छु नि त। म पौलोनियाको गरेको छ, मेरो रुख चाहिँ 12 वर्ष लाग्यो, 11 वर्षपछि त्यो बेच्दैछु 2700 वटा जति, 50,000 एउटा कोटाको हिसाबले बेच्दैछु, आफ्नो टिम छ त्यो चाहिँ। अहिले आएर मलाई चाहिँ 3-4 महिना भयो राम्रो क्या, भगवान्ले हेर्दो रहेछ कि। म एकदम खराब मान्छे, म खत्तम मान्छे भए भए मलाई हेर्थेन कि, भगवान् त छ है। आज मलाई धेरै राम्रो भइरहेछ। अब मैले हल खोलेको छु चन्द्रिकापुरमा दुईवटा हल, एउटा 150 सिटको, एउटा 250 हाम्रो गङ्गा हलको दाइ मदन दाइले हलको जिम्मा, अनि स्विमिङ पुल, त्यहाँबाट स्नोकर हाउस, टिकटक जोन, यसो गरी अहिले चन्द्रिकापुरमा खोल्दैछु।
फिल्म हल
यो अहिले सबै 3D गरिरहेछ एउटा। दोस्रो कुरो यहाँ डोमको नेपालको राइस पाएको छ मैले।
ड्रोनको
डोम भनेको चाहिँ एउटा अलग्गै त्यो अब 10-15 दिनमा चाइनाबाट झर्दैछ, त्यो गर्दैछु। त्यसो ओयामा गुरुको सुरु हुन लाग्छ क्रिएट होइन, अब यो त पोखरामा सुरु हुँदैछ, त्यो गर्दैछु होइन।
त्यो त हामीले पहिलेदेखि कुरा गरिरह्यौँ।
अर्को फेरि अब त दर्शकहरूलाई धन्य, अब फिल्ममा चाहिँ के भने 12 करोड 13 करोड राम्रो फिल्मले पैसा कमाउनु भएपछि मलाई अब मेरो अलिअलि ऋण परेको पनि निस्किन्छ क्या भनेर म अब 50 लाख खर्च गरेँ।
अहिले पछिल्ला फिल्म हेर्नुहोस् त, पूर्णबहादुरको सारङ्गी जस्ता फिल्महरू बने, कति दर्शकको मन जित्यो फिल्मले। तपाईँ फिल्म लाइनबाट किन अलि ब्याक हट्नु भएको यस्तो बेलामा?
कहाँ म संसारबाट 140 राष्ट्रबाट पर्यटन ल्याउने ओयामा गुरुको काम गरिरहेको छ यार, कहाँ फिल्मको कुरा गरेको मलाई।
तपाईँ देखिनुहुन्न नि त।
म क्योक्सनको संस्थापक जो एकजना व्यक्ति छ हाम्रो ओयामा गुरु होइन, एकजनाले 1 करोड 20 लाख 140 वटा राष्ट्रमा चाहिँ स्टुडेन्ट बनाएर भिडियोको मान्छेको हो, बायोपिक बनाएको सकिसक्यो। अहिले यहाँ एडिटिङ मैले तिम्रो पहिले देखाएको छु, मेरो एडिटिङ मेरो छोरालाई गाली दिइरहेको छु मैले चाहिँ गर त्यो 140वटा राष्ट्रमा चाहिँ 7,600वटा डोजोमा मैले देखाउने छु। त्यो $1 होइन, $1को 4 भाग 25 सेन्ट एकजनाको देखाउने छु म त्यो। अर्को कुरा 71 फिटको शालिग मासवाईमा मेमोरियल पार्क पोखरामा गर्दैछु। यो नेपाल सरकारले जग्गा दिइसक्यो, सब भइसक्यो, नेपाल सरकारको अन्डरमा हो त्यो, हाम्रो धनराज मेयर साहबको अन्डरमै, नेपाल सरकारको गभर्मेन्टको अन्डरमै गर्ने हो त्यो। 140 राष्ट्रबाट चाहिँ 1 करोड 20 लाख 1-1 डलर मेरोमा लगभग लगभग चाहिँ करिब करिब 1.5 अर्ब पैसा हुन्छ त्यसमा, भइसक्यो उनी है। अब त्यो चिज गर्दा गर्दै कहाँ म फिल्म गरेर हिँड्छु? फिल्म त मैले त्यो मेरो घरमै सबै छ नि होइन, मलाई त मुड चले फिल्म बना, मुड नचल्दा अब म 8 गते फेरि एकजना भाइको सुटिङमा जानेछु, जुन भन्ने फिल्ममा। अहिले अमेरिकामा म अहिले प्रोग्राम गर्न जानेछु। म मेरो हिट सबै चारजना हिरो पनि त्यहीँ छ, रिक्वेस्ट गरिरहेको छु म आएपछि हामीलाई पनि माया हेरेर पार्वती सारङ्गासँग, विपना मसँग जाने छ, चञ्चले चञ्चले इटलीको बजारमा जल त्यहीँ छ होइन, चिसो चिसो पानीमा असल भएको छ, मेलेना अमेरिकामै छ हो। स्याङ्बजे छुर्पी क्या मिठो के हाम्रो शेर्पा बहिनी यो अँगालो अँगालोकोमा होइन होइन शेर्पा शिखर फिल्मको हिरोइन त्यो र म नाचेको थिएँ कि चिसो चिसो पानीमा असल त्यो त्यहीँ छ।
मिरा केसी त्यो हेरेको छु मैले अँगालो अँगालो फिल्ममा, दिपक रायमाझीले बनायो क्या।
त्यो पनि हिरोइन त्यहीँ छ नि। हो हो सबै त्यहाँ 4जना 5जना भएपछि म 5वटा मैले भनेको छु अर्गनाइजरलाई, म 5वटा गानामा नाच्छु, 5जना हिरोइन चेन्ज हुन्छ, रियल रियल हिरोइन। तर 5-5 मिनटको 6-6 मिनट नाच्दैन कि 3-3 मिनटको नाचेर मैले कतारमा प्रोग्राम गरेको थिएँ कि त्यो एकपल्ट होइन। त्यो गर्दाखेरि लगभग लगभग 15 मिनट 20 मिनट जति हुन्छ मेरो स्टेज प्रोग्राम चाहिँ। ओके गरेको छ त्यो भाइहरूले। अहिले आज ओहो आज 3 बजे त्यहाँ आज हाम्रो चाहिँ त्यहाँको चाहिँ त्यो एवार्डको चाहिँ त्यहाँ छ हिल्टनमा, तिमीलाई पनि welcome छ, मैसँग जाने हो त्यहाँ है।
ल धन्यवाद सर।
यस्तै हो जिन्दगी, यही हो। अझ बाँकी छ कुरा अब के
अब यस्तो भयो क्या, तपाईँसँग अब अरू फरक ढङ्गको कुरा पनि गरौँला होइन। अब राजेन्द्र खड्की एउटा विशुद्ध कलाकार मात्रै नभएर राजेन्द्र खड्गीले एउटा देशको चिन्ता
सबभन्दा ठुलो कुरो चाहिँ मैले यो प्रमाण अहिले मैले अघि भन्ने विषय कि म ठ्याक्कै एक वर्ष चाहिँ भयो फलो हल्का गरेर आएको, तर 7 महिना एकदम फलो गरेको चाहिँ 7 महिना भयो। प्रेमानन्द बाबा भन्ने चाहिँ छ कि त्यो पहेँलो राधे राधे, उहाँले यस्तो गरेछ म त्यहाँबाट चेन्ज हुँदैछु कि। त्यही पनि अब यत्रो वर्ष फाइट डाइरेक्सन गरेर मुख छोडेर झैझगडा फेस गरेर अर्कोले भने नि मैले 1 लाख लिँदा एक एक रुपियाँमा चाहिँ 8-9 वटा फिल्म गर्ने मान्छे त्यो कसले पनि लिँदैन।
भनेपछि अब यहाँ 65 वर्षमा आएर फर्केर हेर्दा जिन्दगी के रहेछ दाइ? कति मान्छे कुट्नुभयो होला, कतिबाट कुटाइ पनि खानुभयो होला,
त्यो होइन, जिन्दगी भनेको हरेक दिन न्यू लाइफ हो। राति सुत्छ भोलि उठ्यो भने नयाँ हो, अनि राति सिद्धिन्छ भने के को जिन्दगी रहनु।
केही छैन,
यहाँबाट यति पार्ट चाहिँ आँखाले देखिरहेको छ हेर भयो हो। यहाँ तिमी पनि बलियो म पनि बलियो, पछाडिबाट भ्यात हान्यो भने जे छ नि घाम छाया, यो घाम हो, यो अगाडिको उज्यालो हो, यो अँध्यारो हो पछाडि पार्ट यही छ हाम्रो, यही छ
जिन्दगी घाम छैन। क्या दामी कुरा गर्नुभयो यार।
भएको कुरा गरेको मैले यार।
फिल्म
यो घाम जस्तो हामी देख्छ नि त, यहाँ देख्छ पछाडि यो छाया होइन त, पछाडिबाट प्यार त तिमीलाई हान्ने हो, कोहीले पनि मलाई हान्ने जान्दैन, हामी घरकै
छैन छाया। तपाईँले कहिले कसैको पेटाइ खानुभयो?
किन नखानु
खानुभयो है?
त्यस्तो फाइटिङमा गोजै नखाएको त कुरा न। मैले भने जब छ मेरो कुमिटे स्पारिङ हुँदाखेरि मैले 21 दिन थलो पार्दैछ, मैले पनि थलो पारेको छु धेरैलाई। अनि नानपट्टा हामी फाइटिङमा जाँदाखेरि हामीले पनि गोजै खाएको छैन यार, यहाँ सुने सोम्लो हुनेछ, यहाँ के
अब राजाको कुरा अघि अलिकति चर्चा गरेर दाइ,
राजा सबैको साझा हुनलाई चाहिँ राजा
अब केपी ओलीले प्रचण्ड र राजाले मध्यरातमा एउटा सहमति गरेका थिए, प्रचण्ड पछि ब्याग हटे, प्रचण्डको त्यो कुरा भण्डाफोर गरिदिन्छु परि बकबक गरे नि चुप लाग्यो प्रचण्ड भने हिजो एउटा कार्यक्रममा केपी ओलीले।
कसले अब
जीवनभर प्रधानमन्त्री भने राजा मान्ने भनेर प्रचण्डले सहमति गरेका थिए राजासँग, खै त्यो किन लागु भयो?
यो देशमा होइन, यो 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 ओली दाइले बोले पनि हुँदैन, कसले बोले पनि हुँदैन, उताबाट हावा आए पनि जे हुन्छ त्यही हुन्छ।
ओलीले भने सुने है मैले,
यो मान्छेलाई यसो तर्सर मान्दैन यिनीहरूले।
भन्ने हावा जे आउँछ त्यही हुन्छ।
इन्डियन गभर्मेन्टले जे हुन्छ त्यही हुन्छ नेपालमा, लामो कुरा नगर भाइ।
ट्रम्पले नि
ट्रम्पसम्म त पछाडि कुरा हो नि त्यो युरेनियमको लागि ताक गरिरहेको छ, त्यो चाइनाले ब्रेकअप गर्न आइरहेको छ, त्यो कुरा त्यो अलग्गै कुरा हो।
भने इन्डियाले जे भन्यो त्यही हुन्छ,
ए 100% किन धर्मसर्म सबै मिल्छ त। अब होइन अर्को कुरा एउटा इक्जाम्पल किन मिल्छ भने चाइनासँग किन हुँदैन, चाइनासँग सेन्टिमेन्ट छ है।
अरू केही
सगरमाथाको चुचुरो देखे बरु पछि चाहिँ इन्डियाले लियो भने आधा चाहिँ उसले लिन्छ होला होइन, त्यसै पनि त उनीहरूले सगरमाथा उनीहरूको भनिरहेको छ त होइन। एउटा सी जिनपिङ महामहिमलाई ग्रेट, उहाँले संसार हाँकिरहेको छ के नेपाल हेर्छ यो त सानो हो। अनि अर्को कुरा म भन्छु किन यो दक्षिण ढल्किन्छ भनेर भन्छु कि त्रिभुवन सरकारले कसले बचाएको, इन्डियाले होइन,
हो
राणाजीहरूसँग बचाएको होइन हो।
हो।
राणाजीहरूले यो जनताले उडाएको होइन नि त, राणाजीहरू आफै भागेर काटेर गएको हो नि त। उहाँहरू यहाँ भएको भए आज हामी बेलायत भनेको हामी रक्सोल गएको जस्तो हुन्थ्यो कि हामी, हाम्रो ब्याड लक के त्यो चाहिँ। तिमी इमेजिन गर्नु त्यो बेलाको दरबारहरू हेर न, म युरोप पुरा युरोप घुमेर आउँदाखेरि म नाङ्लोमा गएर हेर्न गएको थियो फोटोग्राफहरू, पहिलाको केशर महल हेर, यो हेर, भीम महल के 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 हेर न, इङ्ल्यान्ड जस्तो बनाइसकेको थियो यहाँ। आफै भाइ भाइलाई काटेर क्या राणाहरूलाई पतन भएको होइन, बेकार हावा बकम फुसेको कुरा हो कि म हिस्ट्री पढाइ भएर यत्रो लिएर पुरा यहाँ त्यहाँ इन्डियामा त त्यो ब्रिटिसहरूलाई चाहिँ यत्रो त सहयोग गर्ने हामी नेपालीको के छ, नेवारहरू सबै सोझो पैसा छ खेती गरेर खायो उनीहरूले के मतलब हो, यो 8-10 औरी हौरी कराएर हुने हो। आफै दाजुभाइ रियलै कुरा गरेको मैले चाहिँ, म हिस्ट्री पढेको मान्छे हो, आफै दाजुभाइ काटा मार भएर खतम भएको हो।
भने देशको अवस्था कस्तो देख्नुहुन्छ त?
राणाहरूको तालिबाई त मैले अघि नै भनिहालेँ यहाँ।
अब गर्ने के त? युवा कोही छैन।
अब के गर्ने भन्दाखेरि मैले पनि अब के गरेको छु भने कि सिक्किम जस्तो हुन्छ यो त 100% भइसक्यो यो चाहिँ। हेर भाइ, यो त सत्य कुरा, ध्रुव सत्य कुरा हो। जोगाउँ, अझ पनि जोगाउँ, कति सक्छ हामीले जोगाउँ, उहाँहरूलाई धर्म हाम्रो मिलिहाल्छ।
तपाईँ लड्न तयार हुनुहुन्छ होइन? लड्न तयार हुनुहुन्छ देशका लागि?
सबै लड्नु पऱ्यो, म एक्लै लडेर के गर्ने, सबै लड्नु पऱ्यो। नेपाली माया गर्ने, के को माया गर्ने, नेपालमा के रहेन भनेर सबै +2 पढ्ने बित्तिकै सबै बाहिर बाहिर गरेको छ। मेरै छोरी मास्टर डिग्री गरेको त्यहाँ देखेको छ नि तिमीले होइन? मेरो छोरीहरू थाहा छैन, अहिले 5 वर्ष भइसक्यो मास्टर, अलिक गरेर पिएचडी हुन्छ कि हुने भने त तिमीले गरेर पिएचडी हुन्छ, पिएचडी भइसक्यो तिमी।
छैन, मास्टर्स मात्रै हो,
अनि मेरो छोरी 5 वर्ष भइसक्यो, थेसिस पनि गर्नुपर्छ होइन। म पनि कलेज पढेर थाहा भएको, यहीँबाट गरेको, त्रिभुवन युनिभर्सिटीबाट। म यहाँ माथि सर्टिफिकेट छ मेरो छोरीहरूको। मेरो छोरीले त जापानिज ल्याङ्ग्वेज पढेर जापान गएको आज 5 वर्ष त्यहाँ इस्टाब्लिस भइसक्यो। जापानिज ल्याङ्ग्वेज पढ्छ, अहिले सुपरभाइजर कि के छ, हार्डवर्किङ छ त्यहाँ। यस्तो देश, यो देशमा चाहिँ राम्रो पोलिटिसियनहरूले राम्रो गरे भने यहाँ मास्टर डिग्री गरेको, ब्याचलर गरेकोलाई राम्रो जब दिए किन पाउँदैन?
जागिर यहीँ पाइन्थ्यो नि।
यहाँ गएर उनीहरू जानु पर्थ्यो।
सतीले सरापेको भने सत्य रहेछ होइन दाइ?
हो, 100% हो।
ल दाइ आज छुटौँ होइन, तपाईँ पनि कार्यक्रममा जाँदैछ, केही भन्नुहोस्।
आज छुटौँ, सबै मिलेर नेपाललाई बचाउँ। जय नेपाल, जय नेपाल, जय उमेश।
हस् हस्, जय राजेन दाइ।
Thank you. हामी त जय छ नि, हाम्रो सबभन्दा ठुलो जय जननी, जय आमा बुवा, जय नारी है।
हस्,
ब्रह्मचारी नबनाउनु, नारीहरूलाई चाहिँ देश बनाउनु तपाईँहरूको हातमा छ। अबको प्रधानमन्त्री चाहिँ नारीबाट आउनु पऱ्यो।